फ्रान्सेली राज्य क्रान्तिको उदाहरण दिँदै तपाईँले जुन कुरा उल्लेख गर्नु, यहाँ पनि जुन ढङ्गले अब एकातिर राजावादीहरू चाहिँ यो व्यवस्थाका विरुद्ध हुन पनि यो सरकार इतिहासमै सबैभन्दा कलङ्कित र भ्रष्टाचारले डङडङ्ती गनाएको, एकदमै बदनामी कमाएको भनेर धेरैले आलोचना गरिरहेका छन्। यही विषयमा फेरि लोकप्रिय व्यक्तिलाई, कुशल व्यवस्थापकलाई हटाएको कुराले चाहिँ यो साँच्चै यो सरकारका लागि यो महँगो पर्न सक्छ सर, मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्छ?
होइन, हो,
किनभने देशभरि एक ढङ्गले आन्दोलनको बिउ यसले पनि बीजारोपण भइरहेको छ क्या।
यो त के भएको छ भनेपछि यसले ठाउँ ठाउँमा आगो लागेको छ नि त।
हो, बिहान बेलुका एका बिहानै कता कतै आज पनि आन्दोलन भयो, तपाईँले देख्नुभयो होला, राकेट जुलुस सहित हेर्नु त
यो त के हो भनेपछि तपाईँको हो ठाउँ ठाउँमा आगो लागिरहेछ, राकेश जुलुस आगो लागिरहेछ अहिले। यो काम त के हो भनेपछि तपाईँको झन् ती लागेको आगोमा झन् घिउ थपिदिनु जस्तो भइरहेछ हुन्छ जस्तो लाग्छ मलाई भोलिको दिनमा। यो त
गाह्रो पर्न सक्छ होइन?
राम्रो गर्दैन, यसले राम्रो गर्दैन, किनकि जनता, किनकि हामीहरू हेरिरहेको छौँ।
कहिलेसम्म मुद्दा चल्छ केही भन्न सकिन्छ त? यो अनुसन्धान यहाँले केही जानकारी त पाइराख्नु भयो होला।
कुन चाहिँ होइन भन्नु होइन, मैले त्यहाँ सोधेको पनि थिएँ। के भयो भनेपछि पुलिसले इन्भेस्टिगेसन गरेर जुन मुद्दा दर्ता गर्नको लागि सरकारी वकिल कहाँ पठाएको थियो नि त, त्यसमा 15-20 वटा क्षेत्रमा अनुसन्धान गरेको पुगेन भनेर सरकारी वकिलले पुलिसलाई फेरि फिर्ता पठाएको छ कि।
ए हो, ए
त्यसले गर्दा डिले भएको, त्यसले गर्दा हो कि होइन हो।
भन्नाले थप प्रमाणहरू ल्याउनको लागि छ,
उहाँको के भन्छ संसद पदमा फिर्ता आउने या बाहिर बस्ने, सञ्चार मन्त्री भनेको तपाईँको सरकारको भोइस हो कि प्रवक्ता हो, किनकि सरकारले गरेका हरेक कामको बारेमा उहाँलाई जानकारी हुनैपर्छ।
प्रवक्ता हो, भोइस हो, हुनैपर्छ।
यदि उहाँलाई जानकारी छैन भनेपछि उहाँ किन बस्यो पदमा भन्नुहोस् त?
त्यही त, अर्थै छैन होइन?
यसको मतलब के हो भनेपछि क्या होइन, यो मलाई थाहा छैन।
यो ढाँटेको हो कि साँच्चै थाहा नपाएको हो नि?
यो यदि उहाँले ढाँट्नुभयो भनेपछि उहाँ गैर जिम्मेवारी हो उहाँको यो।
हो, 15 गते राजावादीहरूले शक्ति प्रदर्शन गर्ने भनेको छ।
यदि उहाँलाई थाहा
दुर्गा प्रसाईले सुरुमा घोषणा गरे, तर अहिले राष्ट्र पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समिति बनाएको छ, जसको नेतृत्व नवराज सुवेदी पूर्व पञ्च 86 वर्षीय वृद्धले लिनुभएको छ। उहाँ पनि अस्ति मात्रै राप्रपाको वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई लिएर दुर्गा प्रसाई जो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाऊ नागरिक बचाऊ महाअभियान सञ्चालन गर्दै आउनु भएको छ, राष्ट्र संस्था गणतन्त्रको विरुद्धमा राष्ट्र पक्षमा उहाँ पनि निरन्तर त्यो अभियानमा हुनुहुन्छ। उहाँको निवासै पुगेर भेट गर्नुभयो र 15 गते सशक्त शक्ति प्रदर्शन गर्ने भनेको चाहिँ यतातिर फेरि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायत झन्डै 4-5 दल मिलेर समाजवादी मोर्चा छ, मोर्चाको नेतृत्वमा शक्ति प्रदर्शन गर्ने, गणतन्त्र विरुद्ध राष्ट्र संस्था पक्षधरहरू एक ढङ्गले गतिविधि गर्न थाले, राष्ट्र संस्थाका समर्थकहरू बढ्न थाले अथवा उनीहरूले टाउको उठाउन थाले, गणतन्त्र खतरामा पऱ्यो भनेर उहाँहरूले पनि शक्ति प्रदर्शन भनेको छ। अब यो सुरक्षा चुनौती कस्तो थपिन्छ? तपाईँ अब प्रहरीको वरिष्ठ अधिकृत भएर काम गरेको हिसाबले, अनुसन्धान अधिकृत भएर काम गरेको हिसाबले म भन्दैछु, र यो झडप हुन सक्ने अथवा मुठभेड हुन सक्ने व्यवस्थालाई चाहिँ प्रहरीले कसरी त्यसलाई चाहिँ अलिकति शान्तिपूर्ण सेफ ल्यान्डिङको हिसाबले त्यो कार्यक्रमहरू अगाडि बढाउन सक्छ?
होइन, सबभन्दा पहिला हामीले के बुझ्यौँ भने छोटोमा भन्छु, लामो जाँदैन त्यसमा।
यति बेला हामीसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डिआइजी, प्रहरी नायब महानिरीक्षक, त्यसै गरी सिआइबी प्रमुख तथा विश्लेषक हेमन्त मल्ल हुनुहुन्छ। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, एकदम ठिक छ एकदम।
आराम हुनुहुन्छ? यति बेला राजावादीहरू एकदमै सक्रिय भइरहेको अवस्था छ। फागुन 25 गते पूर्व राजालाई जसरी काठमाडौँमा स्वागत गरियो पोखराबाट फर्किसके पछाडि, त्यसको चर्चा भइराख्दाखेरि फेरि सरकारले एकाएक सोमबार मात्रै मन्त्री परिषदको निर्णयबाट चाहिँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने जुन निर्णय गरेको छ, त्यसले गर्दा चौतर्फी सरकारको आलोचना भइराखेको छ। इभन गठबन्धनभित्रै पनि जस्तो कङ्ग्रेसकै नेताहरूले पनि विरोध गरिरहेको अवस्था छ, त्यहीँका अब एमालेकै मन्त्रीहरूले नि त्यति बेला सहमति नजनाएको भन्ने कुराहरू आइरहेको छ। जस्तो शिक्षा मन्त्री विद्या भट्टराई, त्यसै गरी अर्थमन्त्री विष्णु पौडेल लगायतले, गृहमन्त्री रमेश लेखकले त हटाउनु हुँदैन, यति बेला उपयुक्त समय होइन, बाहिरको समय पनि ठिक छैन र त्यसले गर्दाखेरि अर्को कुरा अदालत गएर कुलमानले फेरि पदको थमुती लिएर आइहाल्छन्। त्यो हिसाबले यति बेला हामीलाई इम्बारेसिङ हुन्छ अथवा अलिकति लज्जाबोध हुने हिसाबले सरकार आफै ब्याक हुनुपर्ने परिस्थिति हुन्छ भन्ने असल कुरा गरेको भन्ने कुराहरू आइराख्दाखेरि यो कुलमानलाई हटाउनु पर्ने के कारण केही छ, के लाग्यो यहाँलाई सर? जस्तो
होइन, यो एउटा चिज के बुझ्यौँ भनेपछि त हामीहरूले कुलमान सबले बुझ्नु मात्रै होइन कि त्यो भएको पनि छ कि कुलमानले गर्दा लोड सेडिङको जुन हामीले 12-14 घन्टा झेलेका थियौँ नि, 18 घन्टासम्म हामीले झेलेका थियौँ, त्यो चाहिँ उहाँ आएपछि हट्यो भन्ने एउटा जनजनमा एउटा त्यो भाषा इस्टाब्लिस पनि भइसकेको छ र त्यो देखियो पनि, त्यो एउटा कुरा त्यो भयो, सत्य पनि हो त्यो, किनकि हामीले पनि झेलेका छौँ नि त, त्यो भएको पनि हो होइन।
हो 18 घन्टासम्म सर हो, त्यो के हदसम्म सत्य पनि हो नि होइन?
तर समस्या के हो भनेपछि तपाईँको अब भोलिको दिन अब हितेन्द्रमान शाक्य हुनुहुन्छ, हितेन्द्र शाक्य हुनुहुन्छ, कुलमानजी हुनुहुन्छ, अब कसलाई सही कसलाई गलत भोलि त्यो छुट्याउने फेरि अदालत छँदैछ नि त, अदालतमा गएर गर्नुहुन्छ होला।
हितेन्द्र देव साक्य
तर यहाँ समस्या मैले अर्को देखेँ कि जुन किसिमले उहाँलाई हटाउने प्रपञ्च गरियो नि, एक दिन होइन दुई दिन होइन, 6 महिनादेखि उहाँपछि जुन किसिमले सरकार लाग्यो,
हो हो, पटक पटक छ छ पटक त स्पष्टीकरण नै सोध्यो मन्त्री परिषदले सरकारले गरे।
हो पटक पटक सरकार लाग्यो र त्यो पछिको अवस्था हामीहरू के हेऱ्यौँ भनेपछि उहाँलाई हटाउने कि नहटाउने भन्ने जुन द्वन्द्व भइराख्दाखेरि
हो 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 हो,
त्यहाँ पनि को हाबी भएको देख्यो भने चाहिँ बुढा नीलकण्ठ हाबी भएको देखियो कि हाबी भएको देखियो।
बुढा नीलकण्ठ होइन? हो हो
र एउटा जनजनमा एउटा के छ भनेपछि बुढा नीलकण्ठबाट हुने नियुक्तिहरू, बुढा नीलकण्ठबाट हुने नियुक्तिहरू एउटा मात्रै होइन कि अहिले रिसेन्टली हामीहरू हेरौँ, चाहे त्यो के भन्छ, दैवी प्रकोप बोर्डको होला होइन, या इन्सुरेन्स बोर्डको होला, या तपाईँको लगातार जति पनि नियुक्तिहरू भएका छन् नि त्यही नियुक्तिसँग यसलाई पनि जोडेर हेरियो कि त्यसले गर्दा के भइदियो भनेपछि एकदमै त्यो अविश्वास, त्यो पछि यो गलत नियुक्ति भएको छ, त्यो किसिमको भाष्य चाहिँ करिब करिब तलसम्म गइसकेको अवस्था छ कि मैले हेर्दाखेरि त्यसरी देखेँ कि यो हेर्दाखेरि
हो, विवादित भयो। हो, होइन, अब जस्तो अहिले सरकारले चाहिँ कुलमानलाई हटाउनु पर्ने झन्डै 10वटा जति कारणहरू पेस गरेको अवस्था छ। उनले तपाईँलाई यो कारणले हटाइयो भनेर कुलमानलाई त्यो पत्र पनि प्राप्त भएको भन्ने कुराहरू आइरहेको छ। त्यसमा चाहिँ अलिकति चर्चाको विषय भनेको चाहिँ कुलमान चाहिँ अब प्राधिकरणको कार्यकारी निर्देशक भइराख्दाखेरि अब उद्योगीहरूबाट बक्यौता उठाउने विषयमा अलिकति कडा ढङ्गले लागेको जस्तो देखिएको थियो हामीले हेर्दाखेरि। तर अहिले कुलमानले त्यही बक्यौता उठाउन नसक्यो। टिओडी मिटर अथवा टाइम अफ डे अनुसारको विवरण अनुसार चाहिँ बक्यौता उठाउन पनि असफल भएका कारण चाहिँ तपाईँलाई हटाउनु पर्यो भन्ने कुरा आएको छ। सरकारले उल्टै हिजो चाहिँ उद्योगीहरूको पक्ष पोषण गर्ने, आज फेरि कुलमानलाई त्यही कारण देखाएर हटाउने, यो द्वैत चरित्र जस्तो देखिएन सर, कसरी हेर्नु?
होइन द्वैत चरित्र हो यो चाहिँ, द्वैत चरित्र हो त हटाउनुको लागि त केही पनि गाह्रो छैन सरकारलाई, सरकारलाई ले जसलाई पनि हटाउन सक्छ कि, एउटा कुरा त्यो भयो होइन।
हो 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 हो
र अर्कोतिर के हो भनेपछि अहिले कुरा के आयो भनेपछि त्यही व्यापारीहरू, जुन व्यापारीको के भन्छ, जुन व्यापारीबाट पैसा उठाउनु पर्ने या जुन व्यापारीसँग कुलमानले पैसा उठाउन सकेनन् भन्ने छ नि, करिब करिब ती अनुहारहरू पछि लागेको देखिन्छ कि।
हो
त्यसले गर्दा के हो भनेपछि सरकारले भनेका जुन कुराहरू छन् नि, किनकि तपाईँ हामीले हेर्ने या जनताले हेर्ने भनेको त आउटपुट हो कि कुलमानले के गरे, कस्तो गरे, बेतिथि गरे, करप्सन गरे, त्यो छुट्टै कुरा हो, त्यो महत्त्व रह्न, तपाईँले आउटपुट परिणाम मात्रै हो कि जनताले हेर्ने परिणाम हो।
हो हो हो। ए, सरकारले के भन्यो भन्ने कुरा महत्त्वपूर्ण विषय, गौण विषय होइन, त्यसको परिणाम के आयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय।
परिणाम के हो भनेपछि निकाले, लोड सेडिङ भएन, फाइदामा गयो हो, निर्यात हुन थाल्यो र भारतदेखि किन्ने लगायतका जुन इस्युजहरू आइरहेछन्, एउटा चिज के हो भनेपछि तपाईँको इन्टरडिपेन्डेन्सी एकदम बढी छ कि।
परिणाम त निकाल्यो नि त कुलमानले, हेर्नुहोस् त, होइन, फाइदामा गयो, घाटामा भएको प्राधिकरण होइन, निर्यात हुन थाल्यो।
अहिले अमेरिकाको हेरौँ त अमेरिकाको धेरै जस्तो विद्युत आपूर्ति कहाँबाट हुन्छ भने क्यानाडाबाट हुन्छ कि, विद्युत आपूर्ति क्यानाडाबाट हुन्छ, अन्तर्निर्भरता छ कि, त्यसले ग्लोबल भिलेज हो, ग्लोबल भिलेज हो।
हो हो हो, एकअर्कामा अन्तर्निर्भरता छ हामीहरूको। हो, ग्लोबल भिलेज जस्तो भनेको छ विश्व पनि
त्यसले गर्दा के छ भनेपछि त्यो ठुलो कुरा पनि होइनन्। अब न्यु खोजेपछि गर्नुहुन्छ के भन्नुहोस् त, सरकारले कुनै पनि एउटा निकायका प्रमुखलाई या विभागीय प्रमुखलाई न्यु खोज्छ, उसलाई बाहिर गर्न खोज्छ भनेपछि सरकारले 10वटा त के 20वटा तपाईँको न्यु 20वटा कारण चाहिँ देखाउन सक्ने केही ठुलो कुरा हो जस्तो मलाई चाहिँ लाग्दैन। कि
होइन। भनेपछि जस्तो बाहिर चर्चा हुने गरे जस्तै यो सरकार चाहिँ भ्रष्टहरूको, तस्करहरूको, माफियाहरूको जगमा बनेको भनिराख्दाखेरि, त्यो ढङ्गले चर्चा भइराख्दाखेरि अहिले बिचौलियाहरूकै प्रभावबाट त्यसो भए उनलाई रातारात हटाइयो त। किनभने समय पनि अब साउन 25 गते उनको कार्यकाल सकिँदै थियो, 4 महिना अड्कन कुर्न यो सरकारलाई किन गाह्रो? बिचौलियाकै चङ्गुलमा पर्यो यो सरकार।
होइन, बिचौलिया चाहिँ उल्लुमा यो, किनकि अहिले तपाईँ हामीहरू किन मेरो एउटा लेख पनि छ कि मलाई चाहिँ उकालो के लेखेको छु मैले, यो अहिले नेपाल कसले चलाइरहेछ भनेपछि जुन एउटा हामीहरू भन्छ नि अनुभव के भन्छ यो भूमिगत डिप स्टेटले चलाइरहेछ।
ओहो ओहो, डिप स्टेट जस्तो,
मेरो के भन्छ नेपालको डिप स्टेटको बारेमा लेखेको छु मैले, एउटा डिप स्टेटले चलाएको छ। डिप स्टेट पनि कस्ता भइदियो भनेपछि खुला डिप स्टेट छन् कि, ओपन डिप स्टेट छन्, ओपन सेक्रेट छ त्यो।
ओपन सेक्रेट जस्तो होइन? हो हो,
र अहिलेका सरकार चलाउने भनेका तिनीहरू हुन्, अहिलेका सरकार बनाउने भनेका तिनीहरू हुन्, अहिलेका पार्टीभित्र झगडा भएपछि यिनीहरूलाई एक ठाउँमा ल्याइदिने पनि तिनी हुन्।
भन्नाले अहिलेको डिप स्टेट रामेश्वर थापा, विनोद चौधरी अनि मिनबहादुर यिनीहरू हुन्, अझै धेरै छन् होइन, जो बाहिर सार्वजनिक भएका छैनन्।
होइन त्यो मात्रै होइन, धेरै छन् तपाईँको, धेरै छन्, धेरै छन्, धेरै छन् यहाँ तपाईँको यो के भन्छ उद्योगी व्यवसायीहरू, दलालहरू, एकजना छैनन् यहाँ। ती करिब करिब ती अनुहारहरू के छ भनेपछि ती अनुहारहरू छरपष्ट छन् कि बाहिर। र अहिलेको बेतिथीको जुन यो नेपालमा जे जति बेतिथीहरू भइरहेछ, यो सरकारले उचाल्ने पछार्ने जे जति कामहरू भइरहेछ तिनीहरूबाट भइरहेछ कि।
हजुर हजुर, जस्तो मल्लज्यू अहिले अब कुलमान तपाईँले भने जस्तै लोड सेडिङको युग अन्त्य गरेर, अँध्यारोको युग अन्त्य गरेर उज्यालो नेपाल दिए, त्यो ढङ्गले आम रूपमा चर्चा भइरहेको छ, बहुसङ्ख्यक जनताको समर्थन पनि कुलमानलाई छ। तर यो हुँदाहुँदै पनि यो दुई तिहाईको सरकारले चाहिँ के दम्ब र अहङ्कार देखायो, मैले जे पनि गर्न सक्छ भने राजनीतिक दादागिरी हो यो सरकारको।
यसको लागि तपाईँले केही
यसलाई यो सामान्य कर्मचारी हटाउँदै जनताले के नै गर्न सक्छ र भनेर कम आँकेको हो जनताको शक्तिमाथि।
होइन, यो के पनि होइन, यो के पनि होइन, तपाईँले के गर्नु पर्दैन यसको लागि। जुन यो फ्रेन्च क्रान्ति भएको थियो त्यो हेरे पुग्छ कि जब यो लुई 14 र क्विन एन्टोनियो थियो नि महारानी, तिनीहरूको बाहिर जम्मै जनताले विद्रोह गर्दाखेरि बेतिथि हुँदाखेरि पनि उनीहरूलाई बाहिर के भइरहेछ थाहा थिएन कि, मतलबै थिएन, थाहा थिएन।
हो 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 ए मतलबै थिएन, ध्यानै दिएको थिएन तिनीहरूले। हो
र एउटा त्यहाँ बडा राम्रो डायलग छ कि, किनकि यो बाहिर के भइरहेछ भनेर रानीले सोधिन्, किनकि रानीको हाली बुहाली थियो कि दरबारमा, के भइरहेछ भनेपछि जनताले खान पाइरहेको छैनन्, यहाँ बेतिथि भइरहेछ, जनता भोका छन् भनेपछि रानीले भनेको त्यो कुरा तपाईँ इतिहासमै छ कि।
हो ए हो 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 ए ठ्याक्कै भनिदिनुहोस् त अहिले।
त्यो रानीले के भन्छन् भनेपछि यिनीहरूसँग केक किनेर खाने पैसा पनि छैन भन्नेको त्यो इतिहासमै छ, त्यो कुरा हामीले पढेका छौँ त्यो, होइन।
ए हो हो
त्यसले गर्दा यहाँ पनि के छ भनेपछि यहाँ यति बेतिथि भइसक्यो, विभिन्न के भन्छ नायकका अनुहारहरू जनताले खोज्न थालिसके, बाटोमा विरोध छ, सोसियल मिडिया तपाईँले हेर्नुभयो होला, सोसियल मिडिया हेर्न सक्ने खालको छ।
हो पुरै आलोचनामा खनिएको छ होइन? तैपनि के यो किन यो आँट कसरी आयो कि यो सरकारलाई? यो दम्ब अहङ्कारै हो त, घमण्डा हो,
यो त्यही हो, दम अहङ्कार हो, यो जे गरे पनि हुन्छ भन्ने भयो। किनकि होइन, दादागिरी भन्दा जे गरे पनि हुन्छ हामीहरूले, यी जनता भनेका भेडा हुन्, यिनीहरू हाम्रा दास हुन् भन्ने जुन सोच छ नि, जुन मैले तपाईँलाई यो कमाकेको, जुन मैले तपाईँलाई यो फ्रेन्च क्रान्तिको जुन इक्जाम्पल दिएँ नि, त्यो हेरेपछि तपाईँले बुझ्न गाह्रो हुँदैन यो।
दादागिरी, राजनीतिक दादागिरी एकदम। ए ए ए कम आँकेको जनतालाई। ओहो हो
र अहिले पनि तपाईँ हेर्नुहोस् त, यो राजाको आगमनपछि जनताको हुल निस्क्यो तपाईँले देख्नुभयो नि त, होइन?
ठिक छ, राजाको विषय म एकछिन पछि आउँछु। मैले हो हो हो
मैले भन्न खोजेको यसमा जोड्न खोजेको, हुल निस्केपछि त्यत्रो हुल देखेपछि बुझ्नु पर्दैन असन्तोष छ भनेर।
हो त्यही त होइन, गणतन्त्रको टेको मात्रै देखाउँछ तर हामी सचिन्छौँ भन्ने हिसाबले अहिलेसम्म एउटा मान्छे पनि बोल्दैन।
त्योपछि पनि नियुक्तिहरू हेर्नुहोस् त, होइन, त्योपछि नियुक्ति हेर्नुहोस् त, त्योपछि नियुक्ति तपाईँको यो के भन्छ यो सेयर मार्केटको नियुक्ति हेर्नु होला, त्योपछि ठाउँ ठाउँको नियुक्ति 5-7 वटा नियुक्ति त्यो पछि हेर्नुहोस् त, जो गनाएका अनुहार जसमाथि तपाईँको पटक हो
ए हेर्नुहोस् त, हो त। नेपाल स्टक एक्सचेन्जको अहिले को उद्योगमा भन्नाले नयाँ नियुक्ति पनि त्यो पनि विवादित बनिरहेको छ।
जम्मै विवाद, त्यो विवादित छ।
हो त्यो मान्छे पनि तपाईँलाई पनि चित्त बुझिरहेको छैन।
त्यो इन्सुरेन्स बोर्ड, किनकि उहाँको बारेमा थाहा छ नि त, योभन्दा पहिला उहाँहरूले के भन्छ यो हयातवाला जग्गामा के गर्नुभएको छ सबैलाई थाहा छ नि त्यो कुरा त।
अनि अनि
त्यही कामको लागि उहाँ लगियो, त्यो काम फत्ते भएपछि फेरि यहाँ लिएर आएको छ। यस्ता चरित्रहरूलाई यति हुँदा हुँदा तपाईँ लिएर आउँछ भनेपछि ती व्यक्तिहरू पनि मैले अघि भन्न खोजेँ के भनेपछि तपाईँले यस्ता अनुहारहरू छानी छानी खोज्यो भने ती कहाँ फेला पर्छन् भनेपछि त्यसका नियुक्ति फेरि को जग कहाँ हुन्छ भनेपछि बुढा नीलकण्ठमा जान्छ कि।
अनि
यहाँ अवस्था के भइदियो भनेपछि योभन्दा पहिला बुढा नीलकण्ठ भनेपछि के हुन्थ्यो भनेपछि शिवजीको दर्शनको कुरा गरिन्थ्यो कि, अहिले बुढा नीलकण्ठ भनेपछि गाली जस्तो भएको छ अहिले त।
यहाँनिर मल्लजी बुढा नीलकण्ठ कुरा गर्दै गर्दाखेरि अब जस्तो कुलमानलाई सोमबार हटाउने विषयमा पनि जस्तो सञ्चार मन्त्रीले त कसले भने कुलमानले भने भनेर अलिकति उहाँले ढाँटेको जस्तो पनि देखियो। तर एउटा कुरा उहाँले थाहा नपाएको पनि किन हुनसक्छ जस्तो मलाई लाग्यो भने औपचारिक रूपमा मन्त्री परिषदको बैठक सकिएको भन्ने हिसाबले केही मन्त्रीहरू बाहिरिसकेको अवस्था, तर त्यहाँ चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आरजु देउवा राणा, अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री विद्या भट्टराई अनि त्यसपछि गृहमन्त्री रमेश लेखक अनि ऊर्जा मन्त्री दीपक खड्का, यिनै 5-6 जना मात्रै रहेर निर्णय भएको। पछि लास्टमा चाहिँ यो विषय नै मन्त्री परिषदको यो छलफलको विषय नै बनाएको थिएन, पछि एकाएक यो आयो भन्ने कुरा नै आयो। र अर्को कुरा गृहमन्त्री रमेश लेखकले आपत्ति जनाइराख्नु भएको छ, तर विभागीय मन्त्रीले नै भनिसकेपछि त्यसमा हामीले नाइ भन्न मिल्दैन भनेर परराष्ट्र मन्त्री आरजु देउवाले भनेको। विगतमा चाहिँ अलिकति शेरबहादुर देउवाको ग्रिन सिग्नल थिएन कुलमान घिसिङलाई हटाउन भन्ने थियो। भनेपछि तपाईँले बुढा नीलकण्ठ भनिराख्दाखेरि बुढा नीलकण्ठ चाहिँ देउवाभन्दा पनि श्रीमती आरजु देउवा अलिकति
जो होस् उहाँ हाबी भएको देखिरहेको छ।
हाबी हुन देखियो होइन?
एउटा त्यो हो जुन तपाईँले सञ्चार मन्त्रीले थाहा नपाएको कुरा गर्नुभयो नि, सञ्चार मन्त्री भनेको तपाईँको सरकारको भोइस हो कि प्रवक्ता हो, किनकि सरकारले गरेका हरेक कामको बारेमा उहाँलाई जानकारी हुनैपर्छ।
हो प्रवक्ता हो, भोइस हो, हुनैपर्छ,
यदि उहाँलाई जानकारी छैन भनेपछि उहाँ किन बस्यो पदमा भन्नुहोस् त?
त्यही त अर्थै छैन होइन?
यसको मतलब के हो भनेपछि क्याब होइन, यो मलाई थाहा छैन।
यो ढाँटेको हो कि साँच्चै थाहा नपाएको हो नि?
यो यदि उहाँले ढाँट्नुभयो भनेपछि उहाँ गैर जिम्मेवारी हो उहाँको यो।
हो
यदि उहाँलाई थाहा छैन भनेपछि क्याबिनेट अरूको त कुरै छोडिदियो, पार्टी पनि क्याबिनेट पनि तपाईँको एउटा गुटले चलाइरहेछ भन्ने देखियो नि त, होइन?
हो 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 हेर्नुहोस् त, मन्त्री परिषदमा नि सबै मन्त्रीहरूको त्यहाँ ससम्मानपूर्वक विचारको समानता स्वतन्त्रता छ भन्ने कुरा देखिएन होइन?
यदि गुटले चलाइ पार्टी विचारको स्वतन्त्रता पनि देखिएन, पार्टिसिपेसन पनि देखिएन। यदि पार्टिसिपेसन देखिएन भनेपछि यदि म सञ्चार मन्त्री भएको भए म त बस्दैन कि पदमा, यो त पदमा नबसे पनि हुन्छ भन्छु म त।
हो है, नैतिक रूपमा गिरे हेर्नु त होइन, प्रवक्तालाई थाहा नहुने होइन?
नैतिक रूपमा यो यस्तो कहिले पनि हुँदैन यो।
कहिले पनि हुँदैन। यो प्रवक्ता, पार्टी प्रवक्तालाई पार्टीका एक्टिभिटीहरू थाहा नहुने भनेको त्यो पनि जगसाई हो।
हो।
सरकारका एक्टिभिटिजहरू यदि सरकारको प्रवक्तालाई थाहा छैन भनेपछि पनि त्यो पनि जगसाई हो क्या त्यो पनि।
फ्रान्सेली राज्य क्रान्तिको उदाहरण दिँदै तपाईँले जुन कुरा उल्लेख गर्नु, यहाँ पनि जुन ढङ्गले अब एकातिर राजावादीहरू चाहिँ यो व्यवस्थाका विरुद्ध हुन पनि यो सरकार इतिहासमै सबैभन्दा कलङ्कित र भ्रष्टाचारले डङडङ्ती गनाएको, एकदमै बदनामी कमाएको भनेर धेरैले आलोचना गरिरहेका छन्। यही विषयमा फेरि लोकप्रिय व्यक्तिलाई, कुशल व्यवस्थापकलाई हटाएको कुराले चाहिँ यो साँच्चै यो सरकारका लागि यो महँगो पर्न सक्छ सर? मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्छ?
होइन हो,
किनभने देशभरि एक ढङ्गले आन्दोलनको बिउ यसले पनि बीजारोपण भइरहेको छ क्या।
यो त के भएको छ भनेपछि ठाउँ ठाउँमा आगो लागेको छ नि त।
हो, बिहान बेलुका एका बिहानै कता कतै आज पनि आन्दोलन भयो, तपाईँले देख्नुभयो होला, राके जुलुस सहित हेर्नु त
यो त के हो भनेपछि तपाईँको हो ठाउँ ठाउँमा आगो लागिरहेछ, राके जुलुस आगो लागिरहेछ अहिले। यो काम त के हो भनेपछि तपाईँको झन् ती लागेको आगोमा झन् घिउ थपिदिनु जस्तो भइरहेछ हुन्छ जस्तो लाग्छ मलाई भोलिको दिनमा। यो त
गाह्रो पर्न सक्छ होइन।
राम्रो गर्दैन, यसले राम्रो गर्दैन। किनकि जनता, किनकि हामीहरू हेरिरहेको छौँ, घुमिन्छ, डिफ्रेन्ट प्लेटफर्महरूमा गइन्छ, यी बहसका विषयहरू हुन्छन् कि यो। त्यसले
तर प्रधानमन्त्री के भन्नु भने एउटा कर्मचारी आएर झ्याप्पै उनी के टुकीबत्ती लिएर आए, बिजुली बोकेर आए, पोल बोकेर आए, त्यसरी हुन्छ। त्यो भएको उनले एक्लै एउटा गर्दा समग्र विकासक्रमले तपाईँ हाम्रो सबैको प्रयासले, विशेष गरी हाम्रो सरकारले मैले गर्दाखेरि भएको भनेर प्रधानमन्त्री बोल्नु भयो नि। फेरि हेर्नुहोस् त,
होइन, उहाँको त के हो भने चाहिँ करिब करिब बाइडनको लास्ट लास्ट अवस्थामा हामीले देखेको थियो नि। बाइडनको तपाईँ अहिले पनि गएर युट्युबमा हेर्न सक्नुहुन्छ, कोट पनि लाउन सक्ने अवस्था थिएन कि उहाँको, श्रीमतीले कोट लगाइदिन्थ्यो कि उहाँको कोटको बाउला कहाँ छ बाउला पनि थाहा नहुने अवस्था थियो।
हो हेर्नु, ए त्यस्तो अवस्था होइन।
त्यसले गर्दा के बुझ्नुपर्छ भनेपछि सत्ता चलाउँदाखेरि हरेक इन्द्रियले चाहिँ काम गर्नुपर्छ कि, किनकि उहाँले कहिले सिंहमेव जयते भनिदिनुहुन्छ, कहिले के बोलिदिनुहुन्छ, कहिले के न्यु खोजे यस्तो गर्नुहुन्छ होइन।
हो,
त्यसले गर्दा के हो, राज्य सञ्चालन यसरी चल्दैन कि, सेन्सिबल चाहिँ हुनैपर्छ भन्छु, किनकि बुझ्नुपर्ने हुन्छ।
उहाँहरूले अर्को कुरा के भन्नुभयो भने
किनकि तपाईँले भनेको एउटा कुरा म थपिदिउँ, गृहमन्त्रीले उहाँको डिफेन्ड गर्नुभन्दा पनि गृह मन्त्रालय भनेको तपाईँको शान्ति सुरक्षालाई हेर्ने जिम्मेवार निकाय हो कि।
हो
गृहमन्त्रीले जुन कुरा गर्नुभयो उहाँले अहिलेको अवस्थाले बुझेर उहाँले भन्नुभएको थियो क्याबिनेटमा त्यो कुरा, उहाँले उसलाई डिफेन्ड गरेको होइन।
हो, ए परिस्थिति आकलन गरेर भन्नुभयो।
यो काम परिस्थिति आकलन गरेर भन्नुभयो होइन, किनकि व्यक्तिले आफ्नो आफ्नो किसिमले लिए। तर यो के हो भनेपछि यदि गृहमन्त्री जसले कि देशको आन्तरिक सुरक्षाको जिम्मा लिएको छ, सुरक्षाको हिसाबले उहाँले यदि कुनै कुरा गरिराख्नु भएको छ, उहाँको पनि कुरा सुनेन भनेपछि यो कसरी चलिरहेको छ बुझ्न पनि गाह्रो हुँदैन।
हो हो,
यो त
हजुर। अहिले भनेपछि जस्तो यो विषयमा चाहिँ अघि मैले भने नि, अब भन्नाले सरकारभित्रै अब जस्तो कङ्ग्रेसका नेता, वरिष्ठ नेता शेखर कोइरालाले त कुलमानलाई हटाएको विषय चाहिँ काङ्ग्रेसले स्वामित्व लिनु हुँदैन समेत भन्नुभयो। यो हिसाबले त सत्ता साझा दलभित्रै जस्तो काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, गगन थापाले पनि यति बेला कुलमानलाई हटाउनु चाहिँ राम्रो भएन भनिराख्नु भएको छ। यो उहाँहरूको के हो, दैचिउरे प्रवृत्ति हो कि साँच्चै उहाँहरूको यो भन्नाले कुलमानलाई हटाएको प्रति अलिकति उहाँहरूलाई साँच्चै विरोध अथवा एक ढङ्गले आपत्ति भएको अवस्था हो कि? किनभने सरकार सञ्चालनको लागि संयन्त्र बनायो, त्यसमा गगन थापा समेत हुनुहुन्छ, अनि सरकार सञ्चालनको लागि संयन्त्र बनाएको छ, उहाँले भनेको कुरा सुनिँदैन कि के हो? कुलमानलाई उहाँले नचाहँदा कसरी हटाइयो त? आम रूपमा सहमति थियो, तर बाहिर चाहिँ पानीमाथिको ओभानो बन्नु खोज्या हो नि महामन्त्री दोहोऱ्याएर कङ्ग्रेस नेता शेखर कोइरालाले।
नेपाल होइन, यो त पानीमाथि ओभानो हो, त्यसको त तपाईँको इम्प्याक्ट त देखिनु पऱ्यो नि त, त्यसको विरोधको स्वर पनि देखिनु पऱ्यो नि त।
होइन भने त ऊर्जा मन्त्री हटाउन सक्थे, फिर्ता बोलाउन सक्थे, अथवा सरकारबाट बाहिरिन सक्थ्यो होला नि त।
सोसल हो, यो एउटा चिज के हुन्छ भनेपछि जुन मुख्य पार्टीहरू छन् नि, यिनीहरूले गरेको विरोध पनि मलाई चाहिँ विश्वास लाग्दैन कहिले पनि।
ए हो
तपाईँले जहिले पनि देख्नु भएको छ, स्वार्थ मिल्न साथै यिनीहरू के हुन्छन् भनेपछि एउटा कोठामा गएर जहिले पनि थुनिहाल्छन् कि यिनीहरू।
हो हो हो,
त्यसले गर्दा यिनीहरूको भर लाग्दैन, एउटा कुरा त्यो भयो। यदि पार्टीको महासचिव जस्तो तपाईँले जिम्मेवारी बोकेर बस्नु भएको छ भनेपछि, महामन्त्री जस्तो तपाईँले जिम्मेवारी बोकेर बसिराख्नु भएको छ भनेपछि तपाईँको विरोधको इम्प्याक्ट पनि देख्नु पऱ्यो नि त।
महामन्त्री हो हो
खालि सोसियल मिडियामा तपाईँले लेखिदिने, हाउसमा
हो, सार्वजनिक खपत, पब्लिक खपतको लागि, सेन्टिमेन्ट तान्नको लागि भनौँ।
पब्लिक हो, पब्लिक सार्वजनिक खपतको लागि यो बेकार हो। किनकि अहिले जनता तपाईँले हेर्नुभयो होला, यस्ता कुराहरू उहाँले बोल्दाखेरि पनि अहिले जनता खनिएका छन् कि उहाँहरूको विरोध पनि, किनकि जनताले देखिसके यो
हो हो हो, नाटक हो भन्ने हिसाब
जम्मै पब्लिक कन्जम्सनको लागि हो भन्ने कुरा चाहिँ बुझिसकेका छन् कि यो पब्लिक खपत गरेर हुँदैन।
हो
किनकि अब को जमाना मैले हेरेको हो भनेपछि पार्टीका नेताप्रति जुन एउटा वितृष्णा छ नि, जनताले के खोजेका छन् भने तपाईँको दोस्रो तहका पनि होइनन् कि त्योभन्दा तल्लो तहका व्यक्तिहरूले आएर उनीहरूको विरोध गरून्, विरोध पनि तपाईँको चर्को विरोध गरून्, देखिने विरोध गरून् भन्ने जनताले सोचेका छन्। त्यो कि चाहिँ विरोध हुनु पऱ्यो नि त।
हो,
यो पब्लिक यो सार्वजनिक खपतको लागि गरेका विरोधहरू छन् नि, यो बेकार बेकार बेकार।
त्यो त आफ्नै महामन्त्रीको गरिमा होइन घटाउने, ओझ घटाउने काम भयो होइन।
फेरि उहाँहरू फेरि त्यो संयन्त्र पनि हुनुहुन्छ, संयन्त्रमा हुनुहुन्छ र संयन्त्रलाई यो कुरा थाहा छैन भने त्यो संयन्त्रमा बस्नु किन, किन बनाउनुको अर्थ किन र त्यो त्यसमा बस्नुको अर्थ किन?
हो, अर्थ बनाउनुको अर्थ के है?
अहिले राजीनामा दियो भने त पहिलो काम त उहाँले राजीनामा दिनुहुन्छ, संयन्त्रबाट राजीनामा दियो न त, महामन्त्रीबाट दिन सक्नुहुन्न भने संयन्त्र छोडिदिने।
हो हो हो,
त्यो पनि त एक किसिमको तपाईँ म्यासेज हो नि त। तर उहाँहरूले त्यो छोड्न सक्नुहुन्न फेरि।
सारा जनता कुलमानको पक्षमा देखिया छ अनि सरकार फेरि कुलमानलाई नै हटाउन, यो चाहिँ अचम्म भयो होइन?
होइन होइन, यो के पनि अचम्मै होइन यो, किनकि तपाईँ अहिलेको सरकार कसरी चलिरहेछ सबले बुझेका छन्।
ए
अब कुन व्यक्तिलाई नियुक्ति दिने, कुन व्यक्तिबाट फाइदा लिने, यिनीहरूले फाइदा र जुन यो गेन र लसको कुरा गर्छ नि, अहिले यिनीहरू सिम्पली गेन र लसको गेममा छन् कि नाफा घाटाको सरकार सञ्चालन भइरहेछ अहिले।
ए नाफा घाटाको हिसाब, नाफा घाटा हिसाब गरेर सरकार सञ्चालन गरिरहेको छ। भनेपछि अहिले यो गणतन्त्र खतरा पर्यो भनिराख्दाखेरि यिनै गतिविधिको कारण गणतन्त्र खतरामा पर्यो होइन? व्यवस्था आफै त नराम्रो हुन सक्दैन, तर पात्र प्रवृत्ति नराम्रो भएपछि
गणतन्त्र खतरामा होइन, यी नेता खतरामा हुन् क्या अहिले।
नेतामा चाहिँ खतरामा पर्यो,
नेता मात्रै खतरामा हुन्, गणतन्त्र खतरामा छ जस्तो मलाई चाहिँ लाग्दैन अहिले पनि।
भागाभागको स्थिति आउन सक्छ यिनीहरूले यस्तै गतिविधि गरिरह्यो भने जनताको आक्रोशले।
होइन, त्यो चाहिँ म भन्न सक्दैन, किनकि तपाईँले विश्वका धेरै देशका इक्जाम्पल पनि हेरे हुन्छ होइन, हाम्रो छेउमा बङ्गलादेशको हेरे हुन्छ, या तपाईँले ओरेन्ज लिबरेसनको बारे तपाईँले यो अरेबियन कन्ट्रीहरूमा देख्नु भएको थियो नि, अफ्रिकादेखि सुरु भएर जुन देख्नु भएको थियो नि त। त्यसले गर्दा के हो भने भोलिको दिन त्यो अवस्था आउँछ कि आउँदैन त्यो म भन्न सक्दैन। तर के हो भनेपछि अहिले खतरा भनेको तपाईँको नेताको लागि खतरा हो, गणतन्त्रको लागि खतरा के पनि छ जस्तो मलाई चाहिँ लाग्दैन।
15 गते राजावादीहरूले शक्ति प्रदर्शन गर्ने भनेको छ। दुर्गा प्रसाईले सुरुमा घोषणा गरे, तर अहिले राष्ट्र पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समिति बनाएको छ, जसको नेतृत्व नवराज सुवेदी पूर्व पञ्च 86 वर्षीय वृद्धले लिनुभएको छ। उहाँ पनि अस्ति मात्रै राप्रपाको वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई लिएर दुर्गा प्रसाई जो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाऊ नागरिक बचाऊ महाअभियान सञ्चालन गर्दै आउनु भएको छ, राष्ट्र संस्था गणतन्त्रको विरुद्धमा राष्ट्र पक्षमा उहाँ पनि निरन्तर त्यो अभियानमा हुनुहुन्छ। उहाँको निवासै पुगेर भेट गर्नुभयो र 15 गते सशक्त शक्ति प्रदर्शन गर्ने भनेको चाहिँ यतातिर फेरि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायत झन्डै 4-5 दल मिलेर समाजवादी मोर्चा छ, मोर्चाको नेतृत्वमा शक्ति प्रदर्शन गर्ने गणतन्त्र विरुद्ध राष्ट्र संस्था पक्षधरहरू एक ढङ्गले गतिविधि गर्न थाले, राष्ट्र संस्थाका समर्थकहरू बढ्न थाले अथवा उनीहरूले टाउको उठाउन थाले, गणतन्त्र खतरामा पर्यो भनेर उहाँहरूले पनि शक्ति प्रदर्शन भनेको छ। अब यो सुरक्षा चुनौती कस्तो थपिन्छ? तपाईँ अब प्रहरीको वरिष्ठ अधिकृत भएर काम गरेको हिसाबले, अनुसन्धान अधिकृत भएर काम गरेको हिसाबले म भन्दैछु, र यो झडप हुन सक्ने अथवा मुठभेड हुन सक्ने व्यवस्थालाई चाहिँ प्रहरीले कसरी त्यसलाई चाहिँ अलिकति शान्तिपूर्ण सेफ ल्यान्डिङको हिसाबले त्यो कार्यक्रमहरू अगाडि बढाउन सक्छ? त्यो
फेरि सबभन्दा पहिला हामीले के बुझ्यो भने, छोटोमा भन्छु, लामो जाँदैन त्यसमा, किनकि अस्तिको हामीले राजाको एयरपोर्टको भेलालाई बुझ्नुपर्ने हुन्छ कि करिब करिब तपाईँले हेऱ्यो भने त्यहाँ करिब करिब 70% भन्दा बढी युवाहरू छन् कि त्यहाँ होइन।
हो हो
अब यहाँ समस्या के भइदियो भने सबैले आफ्नो आफ्नो फ्रेन्चाइज लिन थाले कि, सबैले आफ्नो फ्रेन्चाइज लिन थाले, एउटा कुरा त्यो भयो। र कति पुराना पञ्चहरूले के सोच्यो भने त्यसलाई पञ्च भेला पनि सम्झे कि।
हो
तर अहिले मात्रै होइन कि करिब 1-1.5 वर्षदेखि सबैले भन्दैछन् जुन असन्तुष्टि छ त्यो असन्तुष्टिकोले नायकको खोजी गइरहेको छ कि अहिले। त्यो नायकको अनुहार कहिले कोही हुन्छ, कहिले कोही हुन्छ, कहिले कोही हुन्छ। अहिले पनि म भन्न सक्दैन राजामा त्यो अनुहार देखेका छन् कि या थप कुनै अनुहार देख्ने अरू ऊ छ कि होइन, त्यो म भन्न सक्दैन। तर अहिले के छ भनेपछि यो जुन विभिन्न असन्तुष्टि छ नि त्यो गोलबन्द हुन खोजिरहेको छन्। त्यो राजावादीको भिड मात्रै हो भनेर म मान्दैन कि त्यो कुरा, त्यो म कहिले पनि मान्दैन। त्यो पञ्च भेला पनि होइन, त्यो राजाको भेला पनि होइन, त्यो जनताहरूको हो।
जनताले स्वतःस्फूर्त आयो होइन?
र एउटा डरलाग्दो के मैले के देखिरहेको छु भनेपछि कहीँ राजामा त्यो अनुहार देखेँ कि
होइन, मुलुक चाहिँ मुठभेडमा जाने परिस्थिति बन्दैछ,
बिल्कुल बिल्कुल भन्दैछ। डरलाग्दो त्यही हो, किनकि योभन्दा पहिलादेखि सबले भन्दै आएको एकदमै थपिएछ।
सुरक्षा चुनौती थपियो होइन?
किनकि व्यक्तिहरूले के भन्थ्यो भनेपछि यो एक वर्षदेखि आइरहेको छ नि त बङ्गलादेशको घटनापछि नेपाल बङ्गलादेश हुन्छ कि, म जहिले पनि के भन्छु बङ्गलादेशको अवस्था नआओस् के
हो हो होइन, कुलमानलाई हटाएर झन् आगो मान्थे घिउ थप्ने काम गर्यो सरकारले।
हो। श्रीलङ्का र बङ्गलादेश हामीले कम्पेयर गर्ने अलग अलग छ कि। श्रीलङ्कामा त्यो एउटा लकिली के थियो भनेपछि श्रीलङ्कामा सरकार बाहिर भागे तापनि तपाईँको त्यहाँ क्वेसनको रूपमा पोलिटिकल पार्टीहरू थियो कि त्यो जोगियो, तर बङ्गलादेशमा त्यो अवस्था भएन।
हो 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 हो
र नेपालमा के छ भोलिको दिन त्यस्तो काहीँ अवस्था आइदियो भने क्वेसनको लागि तपाईँको पोलिटिकल पार्टीहरू छैनन् कि, त्यसले गर्दा कहीँ
ए भन्नाले आम स्वीकार्य हुने को त भन्ने विषयमा त्यसको नेतृत्वकर्ता अहिलेसम्म पनि चिनिएको छैन, देखिएको छैन।
कोही पनि छैन छैन छैन। श्रीलङ्कामा के भयो तपाईँले छैन छैन छैन।
काङ्ग्रेस एमाले माओवादीले पत्याउने जस्तो देखिया छैन।
र श्रीलङ्कामा के भइदियो, कुसन भयो, कुसन एउटा पोलिटिकल पार्टीहरूले लिए, त्यो पछि नयाँ इलेक्सन भयो, नयाँ पार्टी आयो, पार्टीले लियो, अगाडि बढ्यो।
हो हो त अस्ति पनि फेरि त्यस्तै भइरहेको थियो अस्ति पनि।
बङ्गलादेशको अवस्था हेर्नुहोस् त, नो भेयर अहिले कहीँ छैन। त्यसले गर्दा नेपालमा त्यो अवस्था नआओस्। अहिले सबभन्दा ठुलो सुरक्षा चुनौती के छ भनेपछि अब यो राजनीतिक दलले एउटा कुरा के गर्नु के चाहिँ बिर्सिनुपर्छ भनेपछि जुन यिनीहरूले तपाईँको सङ्ख्याको जुन खेल संसदभित्र खेलाएको थियो नि त्यो बाटोमा खेल्ने काम चाहिँ गरिदिनुहुन्न कि। तपाईँले त्यहाँ यदि जुलुस निकाल्ने आफ्नो सङ्ख्या यदि थप्न खोज्नुहुन्छ भनेपछि त्यो भनेको भिडन्तको अवस्था हो कि, भिडन्तको अवस्था हो, त्यो गर्नुहुन्न।
हो
यो सिम्पली के हो भने गभर्मेन्टले अब पोलिटिकल पार्टी भन्दा पनि गभर्मेन्टले र मेजर जुन पोलिटिकल पार्टीहरू छन् नि यो कुरालाई कसरी एड्रेस गर्ने, यो कुरामा छलफल कसरी गर्ने, त्यतातिर जानुपर्ने हुन्छ। र इभन अहिलेको सबभन्दा ठुलो डिमान्ड मैले हेरेको के छ भनेपछि पब्लिकहरूको जुन पोलिटिकल पार्टीका जुन माथिल्लो तहका नेताहरू छन् नि, जुन मेनली अनुहार 3 4 5 जनाको अनुहार छ नि, ती अनुहारबाट इरिटेटेड छन् कि, तिन र तिनका परिवारबाट इरिटेटेड छन् कि हो, तिनीहरू शून्य, तिनीहरू फेज आउट हुन् भन्ने खोजिरहेछन् होइन।
हो, दोहोरिएर उनीहरू नै प्रधानमन्त्री बन्ने चाहना राख्ने तर परिणाम शून्य।
त्यसले गर्दा कस्तो भइदियो भनेपछि हाम्रो देशको आर्थिक अवस्था, सर्भिस डेलिभरीका कुराहरू होलान् र इभन तपाईँ मैले कहिले पनि सोचेको थिएन देशको जुन हाम्रो यो कूटनीतिको अवस्था छ नि, रसातलमा पुगेको अवस्था छ कि
हो, हेर्नु त आर्जु देउवाले अस्ति 12 दिनसम्म इन्डिया जानुभयो, मानव माइती गयो कि कहाँ गयो भने जस्तो, अनि 8औं दिनमा उहाँको समकक्ष भारतको एस जयशङ्करलाई भेट्नुभयो। अनि यहाँ नेपाल आएर के टिप्पणी गर्नु, भारतको चाहना यो सरकारलाई अहिले परिवर्तन गर्ने छैन भन्न खोज्या त भारतको चाहनामा यो यहाँ नेपालका सरकारहरू बन्दा रहेछन् भन्ने कुरा त होइन, उहाँको त्यो आशयले अभिव्यक्तिले देखायो। यस्तो भन्न मिल्छ एउटा परराष्ट्र मन्त्री भयो?
होइन, मिल्दैन। मेरो एउटा तपाईँ मेरो लेख आउँदैछ, लेख पनि पढ्नु रहेछ, बेच छ, ठ्याक्कै यसै कुरामा बेच छ कि।
हो,
अब उहाँलाई त कस्तो भयो भनेपछि आफ्ना देशका नागरिक
परराष्ट्र मन्त्री हो कि एउटा फाइल त्यो यताउता गर्ने सामान्य कर्मचारी हो हाम्रो अहिले परराष्ट्र मन्त्री?
होइन, यसलाई अलिक फरक रूपले लिनुपर्छ कि अहिलेको नेताहरू कस्तो देख्यो भनेपछि अहिले उनीहरूलाई असुरक्षा कोबाट भयो भनेपछि आफ्ना जनताबाट असुरक्षा भयो कि।
हो,
उहाँले सुरक्षा कहाँ खोजिराख्नु भएको छ भनेपछि इन्डियामा खोजिराख्नु भएको छ। र एउटा कुरा हामीले बुझ्नुपर्छ, यहाँ विदेशीहरूको संलग्न छ कि भन्ने कुराहरू जुन आइरहेको छ नि, यसमा मेरो दृष्टिकोण अलिकति फरक छ कि यसमा मैले के देखिरहेको छु भनेपछि, र तपाईँले त बुझिराख्नु भएको छ, तपाईँले त इन्टरभ्यू गरेर हिँडिराख्नु पहिला अब युनिपोलरबाट बाइपोलर भएको छ विश्व एउटा, र इन्डिया हो बहुध्रुवी भएको छ।
हो, बहुध्रुवीय विश्व हो, मल्टिपोलर हो।
र भारतको हामीले अवस्था के बुझ्नुपर्छ भनेपछि अमेरिकन जुन शक्ति केन्द्रहरू छन् उनीहरूले के चाहन्छन् भनेपछि जुन सेक्युरिटी काउन्सिलमा भारत छैटौँ भारत होस् भन्ने चाहिरहेछन्, एउटा कुरा त्यो बुझ्नुपर्छ हामीहरूले।
हो
र भारतको यो जुन अहिलेको जुन रिसेन्ट इलेक्सन भयो, जुन त्यहाँको सरकारले जुन आफ्नो संस्थापन पक्ष छ नि सङ्घबाट टाढा हुन खोजिरहेको थियो, तर अहिले के बुझ्यो भनेपछि टाढा भएपछि हाम्रो खैर छैन भनेपछि अहिले सङ्घ हावी छ अहिले भारतमा।
हो, ए
र सङ्घ हावी भएको तपाईँले रिसेन्ट इक्जाम्पल कहाँ देख्नु सक्नुहुन्छ भनेपछि दिल्लीको जुन इलेक्सन भयो नि त्यहाँ देख्नुहुन्छ।
हो हो
र दिल्लीको लिडरसिप तपाईँले हेर्दाखेरि तपाईँ क्लियरली के बुझ्नुहुन्छ भनेपछि सङ्घले बनाएको, त्यो पार्टीले बनाएको होइन है त्यहाँको लिडरसिप।
हो
र सङ्घको नेपालप्रति इच्छा के छ, आकाङ्क्षा के छ, सबले बुझेका छन्।
हो
त्यसले गर्दा हामीहरूले कुरा पनि बुझ्नुपर्छ फेरि, किनकि उनीहरूको इन्ट्रेस्ट छ नेपालमा, कति उनीहरू इन्भल्भ छन् कति इन्भल्भ छैनन् त्यो छुट्टै कुरा हो।
हो। भन्नाले तपाईँले भन्नु खोज्यो नेपालमा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा भारत छ अहिले पछिल्लो?
म अहिले राज संस्था पक्षमा भन्दैन, म हिन्दू पक्षको उसमा सङ्घको स्ट्रङ रिजर्भेसन छ। त्यो रिजर्भेसन तपाईँले कहाँ ओपनली कहाँ देख्नुहुन्छ भनेपछि अस्ति भर्खर उनले मिडियामा बोलेका छन्, अभिषेक प्रताप सिंहले मिडियामा बोलेका छन् होइन।
हो,
म चिन्छु उहाँले, मेरो राम्रो सम्बन्ध छ कि उहाँसँग।
ए
उहाँ इन्डिया गएर आएर उहाँले के भन्नुभएको छ नि, यो जुन यो सङ्घहरू छ नि उनको कन्सर्नको उहाँले धर्मको बारेमा उहाँले कुरा गर्नुभएको छ।
हो
इभन तपाईँ शेरबहादुर देउवाले भन्नुभएको छ त्यो कुरा तपाईँ मिडिया पनि बोल्नुभएको छ उहाँले।
हो
यी म्यासेज हो कि कुराहरू, मलाई लाग्छ यी कुराहरू हामीले बुझिरहेका छौँ। मैले भन्न खोजेको हो भारतको अगाडि नतमस्तक हुनु जरुरी छैन। हामीले काहीँ न काहीँबाट तपाईँको आफ्नो कन्सर्न त त्यहाँ देखाउनु पऱ्यो नि त, हाम्रो कन्सर्न के हो
हो हो। होइन, उनीहरूको सक्रियता के छ त्यो अनुसार हामीले कस्तो कदम चाल्ने त्यो हिसाबले अगाडि बढ्नु पर्यो नि।
चाल्नु पऱ्यो नि त, बढ्नु पऱ्यो।
हो,
तर हाम्रो समस्या कस्तो भइदियो भनेपछि हामी त्यो वार्ता गर्ने अवस्थामा छौँ जस्तो मलाई लाग्दैन।
हैसियतै नपुगे जस्तो भयो होइन, एउटा मालिक र दासको जस्तो परिस्थिति बनाएको छ हेर्नुहोस् त हेर्दा,
हैसियत पुगेछ अहिले हामीहरू त्यो अवस्था पनि छैन। मालिक र दासमा नि के हुन्छ, कम्युनिकेसन हुन्छ। मालिक र दासको त्योभन्दा पनि टाढा भयो जस्तो लागिरहेछ मलाई त।
त्योभन्दा पनि अझै तल
त्यो अवस्थामा पनि छैन हामीहरू, किनकि हामीले भारतलाई अहिले तपाईँ भारतबाट टाढा हुन तपाईँ सक्नुहुन्न, चाइनाबाट टाढा सक्नुहुन्न। जुन हामीले युनिपोलरको जुन कुराहरू गऱ्यौँ नि, भारत तपाईँको एउटा क्षेत्र अहिले भारत वर्ल्ड सुपर पावर हुन खोजिरहेको छ र इभन तपाईँको रिजनल पावर त हो नि त।
ग्लोबल सुपर पावर हुन खोजिरहेको छ उनीहरू। हो,
र अस्ति भर्खर तपाईँले हेर्नुभयो इयुको त्यत्रो डेलिगेसन आएको छ भन्नुहोस् त, त्यत्रो डेलिगेसन आएको छ इयुको, इन्डियाका डेलिगेसन आइरहेछ, दुनियाँ आइरहेछ इन्डियालाई भेट्न। त्यसले गर्दा त्यसबाट पनि हामीले बुझ्नुपर्छ कि त्यसले गर्दा के छ, डायलग हामीले छोड्नुहुन्न। र डायलग गर्नुको लागि तपाईँले कुन व्यक्तिलाई प्रयोग गर्ने, ती पात्रहरू सही हुन् कि होइन त्यो तपाईँले बुझ्नु पऱ्यो नि त। सरकार तपाईँले सञ्चालन गरिराख्नु भएको छ भनेपछि तपाईँले चुनेका पात्र सही हुन् कि होइन त्यो तपाईँको जिम्मेवारी भयो।
हेर्नुहोस् त परराष्ट्र मन्त्री त्यो अभिव्यक्ति कति लाजमर्दो छैन त मलाई चाहिँ आफैमा।
तपाईँले मेरो लेख पढ्नु होला, त्यो पछि लेखबाट मैले पठाइरहेको छु, त्यो उकेरामा आउँछ होला मेरो लेख, त्यो लेख पढेपछि धेरै प्रश्न हुन्छ ती कुराहरूमा।
यस्तो तरिकाले यो देशको गरिमा, इज्जत, राष्ट्रियता होइन कसरी माथि पुर्याउने भन्ने त साह्रै गाह्रो विषय, चिन्ताको विषय भयो त।
होइन हो, एउटा कुरा तपाईँ बुझ्नुहोस् कि अहिले यो गाह्रो अहिले हो, जस्तै युवाहरूको तपाईँले विरोध हेर्नुको लागि के गर्नु पर्दैन।
हो
2024को मैले तपाईँसँग कुरा गरेँ धेरै ठाउँमा मैले भने 2024को तपाईँको इमिग्रेसन डाटा हेर्नुहोस् त, 8.5 लाख नेपाली वैदेशिक रोजगारमा गएको छन्, जम्मै युवा गएका छन् कि।
हो हो
1,20,000 तपाईँको विदेशमा पढ्न गएका छन्, जम्मै युवा गएका छन् कि।
र तपाईँको 60,000 नेपालीहरू तपाईँको थायी रूपमा विदेश सरेका छन्।
हो
यिनीहरूले ट्राभल गर्दाखेरि नेपाली पासपोर्ट बोकेर हिँड्दाखेरि यिनले त्यो फिल गरेका छन् कि, किनकि राजाको टाइममा यिनीहरू, किनकि मैले राजाको टाइममा राम्रो छ भन्न खोजेको होइन, तर तपाईँले अहिले हेर्नुभयो होला कि महेन्द्र सरकार के भन्छ बेला जाँदाखेरि ट्रेन स्टेसनमा रिसिभ गरेको या युएनमा बोलेको या त्यहाँको राष्ट्रपतिले रिसिभ गरेको, त्यसको मैले उ गरेको होइन कि अहिले सोसियल मिडियामा एकदम बढी चलिरहेको छन् ती कुराहरू।
हो। अमेरिकै जाँदा पनि अमेरिकी राष्ट्रपतिले नै स्वागत गरेको। हो,
किनकि युवा जुन मैले भने त्यत्रो सङ्ख्यामा यदि युवाहरू ट्राभल गरिरहेछ भनेपछि, किनकि म पनि ह्युमिलेट फिल गरेको छु कि तपाईँ ट्राभल गर्दाखेरि
राष्ट्रिय इज्जत र प्रतिष्ठा भने माटोमा मिलाउने काम गरे यिनीहरूले।
एकदम तल भएको छ अहिले तपाईँ।
त्यो हिसाबले नै जनता चाहिँ होइन बरु राजा ठिक हो कि भन्नेमा पुग्या हो होइन।
हो, मैले त्यो भनेको होइन,
भोलि हिजो राजाले गलत गर्यो होला तर यिनीहरू झन् लुट धन्दा मचाए भन्ने जस्तो उनीहरू त्यो निष्कर्षमा पुगे होइन।
हो, किनकि ती कुराहरू तपाईँको सोसियल मिडियामा सर्फेस हुन कारण के भनेपछि व्यक्तिहरूले कम्पेयर गर्न थाले कि, अब जस्तै म पनि हामीहरू विदेश ट्राभल गर्दाखेरि पनि मलाई याद छ त्यो नेपाली पासपोर्ट बाहिर राख्दाखेरि पनि कता कस्तो कस्तो फिल हुन्छ कि तपाईँलाई अनइजी फिल हुने, कता कता फिल हुने त्यो अवस्थामा पुऱ्यायो।
हो हो हो।
अहिले हाम्रो पासपोर्टको रेटिङहरू त करिब करिब अफगानिस्तानको उसमा अवस्थामा पुगिसक्यो कि, किनकि हाम्रो रेटिङ माथि हुँदाखेरि ट्राभल गरेको मलाई याद छ, जर्मनी गएको याद छ मलाई, विदेश घुमेको याद छ, धेरै देशमा गएको त्यो बेला पनि।
अनि
त्यो बेला सान हुन्थ्यो, कि अहिले के छ पासपोर्ट लुकाउनु पर्ने अवस्था हुन्छ कि एयरपोर्टमा जानु।
सान र दौलत त्यतिकै हुन्छ नि होइन त्यति, तर अहिले नाक खुम्च्याउनु पर्ने स्थिति छ।
हो, यो त के हो भनेपछि यो जम्मैको जिम्मेवारी त सरकारले लिनु पऱ्यो नि त,
त्यही भएर नागरिकहरू सडकमा ओर्लिए होइन।
खास गरी युवाहरू।
अहिले भनेपछि यिनीहरूलाई चाहिँ, तर अब अहिलेको परिस्थिति त्यसो भए राष्ट्र आओस् नआओस् अथवा आउँछ नआउँदैन त्यो एउटा अर्को बहसको विषय होला, तर नागरिकहरू चाहिँ यिनीहरूको चाहिँ विस्थापन चाहन्छन् होइन, त्यो चाहिँ प्रश्न भयो र केही न केही हुने जस्तो परिस्थिति पनि देखिया छ।
त्यो परिस्थिति देखिन्छ। भोलि दिन भन्न सकिनँ तपाईँको बङ्गलादेशमा तपाईँले सोध्नु भएको थियो, 2/3 भएको सरकार सोध्नु भएको थियो, राजापाक्सेको तपाईँले सोध्नु भएको थियो, ट्युनिसियाको त्यो हाइकम चलाएको सोध्नु भएको थियो तपाईँले, के भन्छ होस्नी मुबारकको तपाईँले सोध्नु भएको थियो, इजिप्टको भन्नु सोध्नु भएको थियो, कसैले सोधेको थिएन नि त।
हो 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 अनि हो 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 तर भयो।
असदको तपाईँले सोध्नु भएको थियो, असदले कहिले पनि सोधेको थिएन नि त।
हो सिरियाको
विश्व शक्ति पछि लागिरहेछन् कि उसलाई सत्ता टिकाउन सोध्नु भएको थियो भन्नुहोस् त। रुस लागेको छ, के भन्छ ऊ लागेको छ, उसको पछाडि इरान लागेको छ, बस हो इरान लागिरहेको छ, सोचेको त कसैले भन्नुहोस् त, रसिया भागेर जानु पऱ्यो।
हो बसर अल असाद होइन, सिरियाली राष्ट्रपति। अहिले रसिया भागेर जानुपर्ने स्थिति आयो। हो,
त्यसले गर्दा के छ, यी कुराहरूबाट पनि सिख लिनुपर्छ। हामीहरूले सिख, हाम्रा नेताहरूले र हाम्रो जुन यो सञ्चालकहरू छ उनीहरूले सिख लिए जस्तो मैले चाहिँ देखिरहेको छैन।
तर एउटा चाहिँ सकारात्मक पक्ष के होला भने मल्लजी, यो भएपछि नागरिक सचेत भए अब यिनीहरूको यस्तै स्वेच्छाचारी, बदमासी, भ्रष्टाचार होइन, अराजकता चाहिँ अब नागरिकले सहन सक्दैन, नागरिक चुप बस्न सक्दैन भन्ने कुरा चाहिँ आयो होइन। यो हिसाबले नागरिकमा त्यो ढङ्गको चेतना आउनु र विकास जसरी पनि गर्नुपर्छ, बरु यसलाई फालेर भने हामी नयाँलाई लिएर आएर पनि विकास गर्छौँ, समृद्धितिर देशलाई लान्छौँ भन्ने त्यो सोचका साथ नागरिक अगाडि बढ्ने परिस्थिति बन्नु भने त राम्रै हो नि होइन।
होइन, यो फेरि यो सकारात्मक ऊ चाहिँ छैन क्या नागरिकमा। यो जुन नेगेटिभ तपाईँको अप्रोचमा गएर छ नि त्यो चाहिँ डरलाग्दो हुन्छ कि।
हजुर
एउटा के हुन्छ, जनताको कुनै कन्सर्नहरू छन्, जनताले कुनै विरोध चित्त नबुझेको कुराहरू बाहिर ल्याइरहेछ भनेपछि सरकार त्यता एड्रेस गर्नेतिर गइदिएको भए के हुन्छ, जनताले त्यो कुरा चित्त पनि बुझाउँथे कि।
हो
तर त्यहाँ यो अवस्था देखिन र नकारात्मकता जुन बढ्दै गएको छ नि र जुन राजनीतिक दलका जुन प्रमुखहरू छन् नि उनीहरूप्रति तपाईँको जनताको वितृष्णा बढ्दै गएको छ नि, यो चाहिँ फेरि
हो होइन, नागरिकमा बरु नयाँ नेतृत्वलाई हामी अगाडि बढाउँछौँ, तिमीहरूलाई चाहिँ फालेरै छाड्छौँ भनेर अगाडि बढ्ने हो भने त यिनीहरूबाट सम्भव छैन भने नयाँ त ल्याउला। कोही न कोही यो देशमा राजनेता त जन्मेला नि, जन्मिएला, जन्माउन सकिएला नि होइन र? पुरै निराशा भएर यो देशै बन्दैन भनेर हामी खालि यो नकारात्मक मात्रै कुरा गरेर पनि त फेरि उँभो लाग्ने त होइन।
होइन, फेरि हुँदैन। तर हामीले यसको लागि त सबभन्दा ठुलो हात कसो छ भनेपछि पोलिटिकल पार्टीमा भएका अनुहारहरू छन् नि तिनीहरू बाहिर आउनु पऱ्यो कि।
पात्र फेरिनु पर्यो, दल आफैमा गलत त हुँदैन।
हो, अब भोलि दिन तपाईँको एउटा चरित्र भनेको युनुस छ नि त यो बङ्गलादेशका, त्यस्तो चरित्र आएर के हुने होला छैन। फेरि युनुस पनि त आयो नि त, उनले कन्ट्रोलै गर्न सकिरहेको छैनन्।
हो हो हो, उनको पनि खासै केही देखिएन। हो,
त्यसले गर्दाखेरि मैले जहिले पनि भन्दै आएको के भनेपछि यो कुरा पोलिटिकल पार्टीले बुझ्नु पर्यो, यो कुरा शेखर कोइरालाले बुझ्नु पर्यो, यो कुरा गगन थापाले बुझ्नु पर्यो, यो कुरा तपाईँको जुन यो एमालेका जुन पछिका जेनेरेसन छ नि, यहाँ त दोस्रो तह पनि म भन्दैन, यहाँ त्योभन्दा तलका नेताहरूले यो कुरा बुझ्नु पर्यो कि। यो कुरा बुझेर पार्टीभित्र उनीहरूले सुधार होइन विद्रोही गर्नुपर्छ भन्छु म, विद्रोही गर्नुपर्छ उनीहरूले।
सुधार ल्याउनु पर्यो, नत्र यो विद्रोही गर्नु पर्यो, नत्र भने ढिला भइसक्छ, अब ढिला भइसक्छ होइन।
धेरै ढिला हुन थालिसक्यो भन्छु म, धेरै ढिला भइसकेछ।
अनि अहिले हेर्नुहोस् त, अब बालेन आम युवाहरूमा यति लोकप्रिय छन्, तर बालेनकै विषयमा प्रधानमन्त्रीले टक्क टुक्क बोल्नुहुन्छ, कहिले अब भनौँ न धरहरा मुनि निःशुल्क पार्किङ गरेको विषयमा टिप्पणी गरेर आलोचना गर्नुहुन्छ, ए 20-25 रुपियाँ कार चढ्नेले तिर्न सक्दैन भनेर बालेनलाई उटो त्यसको विरोध गर्नुहुन्छ। अहिले बालेनले एउटा स्ट्याटस के लेख्नु हो भने हाम्रा कर्मचारीले, झाडु लाउने कर्मचारीले, सरसफाइ गर्ने कर्मचारीले 3 महिनादेखि तलब पाएनन्, अब एक हप्तासम्म नि तलब पाएन भने यो सरकारको दम्बले गर्दा तलब आएन, त्यो हिसाबले एक हप्तासम्म अब पनि तलब भन्नाले त्यो सरकारले तलब दिने व्यवस्था गरेन भने सबैलाई टुकुच्यामा बाँडिदिन्छु, तिमीहरूको आन्दोलन जेसुकै गरोस् भनेर जुन ढङ्गले अभिव्यक्ति दिनुभएको छ नि, झन्डै 4 लाखले लाइक गरेका छन् आजसम्मको हेर्ने हो भने 4 लाख युवा अथवा सबैले लाइक गरे। एक ढङ्गको जबरजस्त बालेनप्रति मान्छेको सहानुभूति छ। भले भाषा गाडी दिन्छु भन्ने भाषा अलिकति आफैमा त्यो उपयुक्त नहोला, तैपनि बालेन प्रवृत्तिप्रति जनताको रुचि बढिराखेको छ, यो सरकारप्रति वितृष्णा भइरहेको छ। बालेनमा अब बालेन महानगरमा 3-4 महिनादेखि प्रमुख प्रशासनिक अधिकृत नपठाएर यो के गर्न खोजेको यो सरकार? जतासुकै अलोकप्रिय, जतासुकै असह्य, यो के हो?
होइन हो, यो चाहिँ फ्रस्ट्रेसन
यो केन्द्र सरकार र महानगर बिचको यो के हो? यो टकरावलाई कसरी हेर्नुहुन्छ?
होइन, यो हो होइन। पिएम र महानगर र पिएम भनेको तपाईँको धेरै ग्याप भएको निकायहरू हुन् कि, त्यसले गर्दा त्यो तहमा गएर झगडा गर्नु भनेको त त्यो त कुनै ठाउँ नपुग्ने हो नि त।
हो
फेरि बालेनको अभिव्यक्ति भने तपाईँ फ्रस्ट्रेसन अभिव्यक्ति हो कि, किनकि यहाँ सरकार
हो, गाडी दिन्छु भन्ने शब्द त आफैमा त्यति उपयुक्त होइन।
उपयुक्त नभए त फ्रस्ट्रेसन हो त्यो।
हो, अति भएपछि मान्छेले के गर्नु होइन?
फ्रस्ट्रेसनमा व्यक्तिले कहाँसम्म बोल्छ त्यो भन्न सकिन्न।
हो,
अब कमसेकम त्यहाँ नेगोसिएट गरिदिने, त्यहाँ कुरा गरिदिने, त्यहाँ ब्रिजिङ गर्नुभन्दा पनि
प्रमाण सहित आयो, बरु मलाई जेल हाल होइन भने
होइन, त्यहाँ ब्रिजिङ गरिदिनुपर्छ, ब्रिजिङ र नेगोसिएसन गरिदिने हो नि त।
हो।
त्यो समस्या छ भने समस्या तपाईँ हल गरिदिने हो। यदि समस्या हल गरिदिनु भएन भनेपछि तपाईँले जवाब फेरि यस्तै पाउनुहुन्छ कि। अब जवाब सही हो होइन म भन्दैन त्यसमा, तर जवाब भनेको यो फ्रस्ट्रेसनहरू हो कि यो त
तर यसैमा फेरि प्रधानमन्त्रीले हिजो मङ्गलबार के भन्नुभयो भने मल्लज्यू, अब एउटा मान्छे महानगर प्रमुख भएको छ, प्रशासकीय अधिकृत पठाउँदाखेरि ए के हो कसो हो बिना कारण उसलाई तपाईँ नआउनुहोस् भनेर उसको अफिस, अब अफिसमा ताला लगाइन्छ, रुममा ताला लगाइदिन्छ। अनि के गर्न खोज्यो भने बालेनप्रति अहिले पनि खनिराख्नु भएको छ। प्रशासनिक अधिकृत जो छानबिन भएको छ उनी त अब छानबिन भएपछि त स्वतः निलम्बन त पऱ्यो नि, त्यसलाई अलिकति नयाँ नियुक्ति दिएर अथवा काम काजमा पठाएर पनि त कुनै मान्छेलाई सर्टेन पिरियडको लागि काम गराउन सकिन्थ्यो होला। यो सरकारले उल्टो कुलमान बालेनलाई दोष दिएर अहिले पनि असहयोग गर्ने जस्तो प्रधानमन्त्रीको हालैको अभिव्यक्ति दिएको छ। यो प्रधानमन्त्री के गरिराख्नु भएको छ यो खासमा?
होइन, यो न्यू होइन, न्यू खोज्ने काम चाहिँ गरिदिनु। तपाईँले न्यू भनेको भोलि दिन वडाध्यक्षसँग न्यू खोज्नु होला, मेयरभन्दा मुनि, अब मेयरभन्दा मुनि त वडाध्यक्षहरू हो नि त, के त्यो लेभलमा गएर तपाईँ न्यू खोज्ने भन्नुहोस् त? पिएम भनेको त देश सञ्चालन गर्ने सबभन्दा माथिल्लो निकाय हो नि त, हो कि होइन भन्नुहोस् त? त्यो तहमा उ गर्नुभन्दा पनि उहाँले समस्या के हो कमसेकम एकचोटि भेटेर बोलाएर या सम्बन्धित निकाय जुन छ तिनीहरू बिचमा संवाद बढाइदिने हो नि त।
हो,
तर समस्या कस्तो देखिरहेको छ भने चाहिँ यो जुन खाल्टो खनिदिने या ग्याप बढाइदिने जुन कामहरू भइरहेको छ नि, त्यसले गर्दा के छ भनेपछि तपाईँको त्यसले पोजिटिभ इम्प्याक्ट दिनुभन्दा पनि त्यसले नेगेटिभ इम्प्याक्ट चाहिँ दिन्छ, त्यसले सहयोग चाहिँ गर्दैन कुनै।
हजुर हजुर। अन्त्यमा एउटा मात्र विषय, अब रवि लामिछानेको विषय। रवि लामिछाने पनि अब कुलमानलाई सोमबार हटाउँदै गर्दाखेरि अब मैनबत्ती बालेर 1 मिनट 22 सेकेन्डको भिडियो चाहिँ कुनै पनि अभिव्यक्ति दिएनन्, उनले बाहिर बोल्ने काम गरेन, तर मौन रहेर मैनबत्ती बाले। यसको अर्थ मैनबत्ती बाल्नु भने चाहिँ विभिन्न रूपमा हेरिन्छ। एउटा चाहिँ क्रान्तिको झिल्को सुरु भयो भन्ने हिसाबले लिन्छ, अर्को अब उनको अब कुलमान हुँदा उज्यालो थियो, फेरि अँध्यारो युगमै प्रवेश गर्न खोज्यो, पछाडि फर्कियो भन्ने पनि हुनसक्छ। अर्को कुलमान, अब अर्को कुरा पर्सामा उनको मुद्दा अहिलेसम्म पनि चलेको छैन भन्ने विषय पनि त्यत्तिकै चासोको साथ हेरिएको छ। कसरी हेर्नुमा चाहिँ यी विषयहरूलाई?
होइन, सबभन्दा पहिला त के भनेपछि राति 7 बजे कलै गरेका थिए, पब्लिक कल थियो, 5 मिनटलाई चाहिँ बत्ती अफ गर्ने भन्ने कल गरेकै थिए, पब्लिक कल गरेकै थिए कि हिजो।
हो हो, ए ए
मलाई चाहिँ धेरैले बत्ती पनि अफ गरेका थिए धेरैले।
ए अँ
र त्यो मैनबत्ती बाल्नु भनेको त बत्तीबाट हामीहरू अँध्यारोमा गएर छौँ भन्ने एउटा सन्देश हो नि त्यो त, एउटा कुरो त्यो भयो।
हो हो,
र मुद्दाको बारेमा मेरो चाहिँ क्लियर छ कि त्यो मुद्दा ढिलो हुँदैमा या त्यो मुद्दा के भन्छ भोलि दिन नचल्ने अवस्था आएमा या ढिलो चल्यौँ पनि त्यसले असर गर्दैन कि, किनकि 4
होइन, प्रमाणै नपुगेर मुद्दा नचलेको हो कि भन्ने कुरा नै आइरहेको छ।
नचल्न सक्छ भोलि दिन। यो के हो भनेपछि 4वटा जुन जिल्लाका मुद्दा छन् नि त्यसकै एक्सटेन्सन हो कि, त्यसले गर्दा त्यो मुद्दा आएर
चल्दैमा नचल्दैमा त्यत्रो फरक पर्दैन।
मलाई चाहिँ त्यति फरक पर्ला जस्तो लाग्दैन। यदि चल्छ भनेपछि त्यो मुद्दा पनि यो 4वटा मुद्दा थपिने मात्रै हो होइन, भोलि दिन चल्दैन भनेपछि पनि 4वटा मुद्दा त छँदैछ नि त।
होइन, तर त्यहाँ मुद्दा चल्न बाँकी रहेकोले उनी सर्वोच्च गएनन् होला नि त। जस्तो अहिले संसदको पद निलम्बन भइराखेको छ, उनी सांसद पद निलम्बनको लागि फुकुवा गर्न जान सक्थ्यो होला सर, त्यसले अड्काउँदैन त्यसो भए सर्वोच्च जान मिल्यो।
त्यो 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 त्यसले अड्काउँदैन। मैले तपाईँसँग धेरैचोटि भनेको छु कि एउटा प्रश्न फेरि म दोहोऱ्याएर तपाईँलाई के भन्छु भने उहाँलाई रोकेको मनी लन्ड्रिङ एक्टले गर्दा हो।
हो, सम्पत्ति शुद्धिकरण ऐनले।
सम्पत्ति शुद्धिकरण ऐन, लागुऔषध ऐन भनेका विशेष ऐन हुन्। विशेष ऐनमा भएका व्यवस्थाले साधारण ऐनमा भएको व्यवस्थाले चाहिँ ओभरल्याप गर्छ कि, त्यो चाहिँ हामी प्रश्न बुझौँ।
ए अँ
विशेष ऐनमा भएको व्यवस्थाले साधारण ऐनमा भएका व्यवस्थाले ओभरल्याप गर्छ।
होइन, कहिलेसम्म मुद्दा चल्छ केही भन्न सकिन्छ त? यो अनुसन्धान यहाँले केही जानकारी त पाइराख्नु भयो होला।
कुन चाहिँ होइन भन्नु होइन, मैले त्यहाँ सोधेको पनि थिएँ। के भयो भनेपछि पुलिसले इन्भेस्टिगेसन गरेर जुन मुद्दा दर्ता गर्नको लागि सरकारी वकिल कहाँ पठाएको थियो नि त, त्यसमा 15-20 वटा क्षेत्रमा अनुसन्धान गरेको पुगेन भनेर सरकारी वकिलले पुलिसलाई फेरि फिर्ता पठाएको छ कि।
ए हो, ए
त्यसले गर्दा डिले भएको, त्यसले गर्दा हो कि होइन हो।
भन्नाले थप प्रमाणहरू ल्याउनको लागि छ।
उहाँको के भन्छ संसद पदमा फिर्ता आउने या बाहिर बस्ने, यो जुन 4वटा जिल्लामा चलेका या 5वटा जिल्लामा चलेका मुद्दा छ त्यसले चाहिँ के पनि अर्थ राख्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अन्त्यमा राष्ट्र संस्था नेपालमा सम्भव छ, पछिल्लो गतिविधिले के भन्नुहुन्छ?
म भन्न सक्दैन यो भोलि यो के राज संस्था नेपालमा आउने भनेको यी पोलिटिकल पार्टीले चाहेर मात्रै आउने हो। भोलि दिन मानौ अन्तर्राष्ट्रिय दबाब पर्यो, ल तिमीहरू मिल, तिमीहरू मिलेर आऊ भनेपछि आउन सक्ने अवस्था होला।
तर जनता पनि फेरि सडकमा त आउनु पर्यो नि, फेरि जनताले पनि चाहन पर्यो, अन्तर्राष्ट्रिय दबाबले मात्रै नहुन सक्छ।
जनता पनि होइन, होइन अन्तर्राष्ट्रिय दबाब होला, त्यो जनता पनि चाहलन, सरकार पनि चाह्यो भने राजा नआउन सक्ने अवस्था छैन नि त। तर विदेशी दबावमा यदि तपाईँ जसले व्यक्तिले भन्छ नि विदेशी दबावमा यदि राजा आउन सक्छ भन्ने त्यो कुरा चाहिँ गलत किन छ? मैले धेरै इक्जाम्पल दिएको छु। अफगानिस्तानको राजा जहिरको विश्वका 3वटा महाशक्ति बेलायत, फ्रान्स, अमेरिका मिलेर त ल्याउन सकेन भन्नुहोस् त, जनताले चाहेन त्यहाँका।
हो हो हो
र केम्बोडियामा के भयो, राजा आयो, किन आयो भनेपछि जनताले चाहेका थिए, सरकारले गएर ल्याइदियो।
हो, निर्णायक त जनता जनार्दन नै हुन्छ नि।
जनता हुनसेन जहाज लिएर गयो, जनताले चाहेको थियो हुनसेन जहाज लिएर गयो, चाइनामा जहाज चढाएर लिएर आयो।
हस्,
त्यसले गर्दा भोलि दिन यी 3टा जुन मेजर पार्टी छ नि, अरू पार्टी कुरा गर्दैन म, 3टा मेजर पार्टी र जनता मिल्यो भने राजा आउन नसक्ने छैन। फेरि
तर यिनीहरूकै काम कारबाहीले पनि राजा आउने नआउने भन्ने कुरा चाहिँ निर्धारण हुन सक्छ।
निदान गर्छ र
हेर्नुहोस् त, यस्तै कुलमान जस्तो व्यक्ति बालेनले एक ओरो खेद्ने यस्तै कुराले पनि त केही न केही मलजल त पुग्छ नै।
निदान मलजल पुग्छ, तर अल्टिमेटली यो आउने नआउने भनेको तपाईँको राजनीतिक दलमै निर्भर गर्छ यो।
हस्, यो महत्त्वपूर्ण समयलाई मल्लजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।